नमस्ते, मेरो नाम रिता भुजेल, म भक्तपुर सूर्यविनायक 10 मा बस्छु। मैले चाहिँ यो डेरी खोलेको लगभग 6-7 वर्ष भयो। यो स्वावलम्बन लघु वित्तबाट 7 लाख झिकेर सुरु गरेको। त्यसबाट सुरु गर्दै गर्दै अहिले यतिकोमा पुगेँ म।
सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा छ महाकालेश्वर एग्रो फार्म। देख्नलाई त यो केवल एउटा फार्म हो, तर यो सँगै जोडिएको छ आत्मनिर्भरता, सङ्घर्ष र सफलताको प्रेरणादायी यात्रा।
समूह नबस्दाखेरि गाउँमा गएर ऋण माग्न लाग्यो भने कसैले पनि पत्याउँदैन नि त। अब यो समूह बसेपछि त आफूले महिनावारी तिरिन्छ, उहाँहरूले ऋण दिनुहुन्छ, त्यही भएर अब आफ्नो व्यापार गर्न सजिलो भयो क्या, हामीहरूलाई पनि चल्न सजिलो भयो। कसैले त अब ऋण पत्याउँदैन नि त गाउँघरमा त, यसले दिन सक्दिनँ भन्छन्, के भन्छन्, पत्याउनुहुन्न। त्यही भएर समूह बसेको अनि उहाँहरूले ऋण लगानी गर्नुभयो। अब पहिला पहिला त त्यति धेरै झिक्ने थिइनँ मैले, त्यस्तै 30-40 हजार त्यस्तो झिकेर अलिअलि काम गर्थेँ। अहिले चाहिँ यो डेरीको लागि चाहिँ एकैचोटि 7 लाख झिकेर अनि मैले सुरुवात गरेको। अब मैले मात्रै त गर्न सक्दिनँ नि यत्रो काम होइन, उहाँको सपोर्ट नभए त मैले सक्दिनँ। अनि अब उहाँको पनि अब आर्मीमा जागिर हुनुहुन्थ्यो पहिला, अनि पेन्सन पाकेर घर बसेपछि अब विदेश जानुभन्दा आफ्नै गाउँमै बसेर आफ्नो घरमै बसेर केही गरौँ भन्ने सोच भयो। के गर्ने त भन्दाखेरि अब यही डेरी नै थाप्ने, अन्त केही पनि नगर्ने भन्नुभयो। अनि यही डेरीकै लागि नै अनि लगानी गरेँ।
श्रीमानकै साथ र सहयोगमा तरकारी खेती, कुखुरा पालन, सिजन अनुसार फुल खेती र घर नजिकै होमस्टे पनि सञ्चालनमा छन्।
फार्म हाम्रो 30 रोपनी जग्गामा हो, 3 जनाको संयुक्तमा गरेका छौँ हामीले। अनि त्यसपछि अब मेरो श्रीमानको सपोर्ट छ, म कहिलेकाहीँ हेर्न मात्रै आउँछु, कामदार राखेको छ हामीले। मैले चाहिँ नोबेल ब्याङ्कबाट लिएको 15 लाख, 5 वर्षको लागि लिएको, अनि त्यही 15 लाखबाट सुरुवात गरेको हो यो। अब अहिले त 1.5 करोड जस्तो पुगिसक्यो होला। यता गोलभेडा लगाएको छ 15-16 टनेलामा गोलभेडा छ, झन्डै 20वटा जतिमा प्याज छ, अनि छेउछेउमा काँक्रो छ, फुल लाउने गरेको छ। अब यस्तै हो, सिजन अनुसारको त तिउन तरकारीहरू हुन्छ। कुखुरा छन्, ब्रोइलर कुखुरा हालेको छ अहिले 3000 वटा ब्रोइलर कुखुरा छन्। अनि त्यसपछि हाँस छ, अनि माथि होमस्टेहरू छ। कामदारहरूलाई दिनु पर्यो, अब त्यसको आफूले पनि राख्नु पर्यो होइन। छ आम्दानी हुन्छ, झन्डै वर्षमा कति हुन्छ, 30-35 लाख रुपियाँ हुन्छ।
ऋण र थोरै बचतको संयुक्त लगानीमा सुरु भएको यो यात्रा अहिले 1.5 करोडको सम्पत्तिमा रूपान्तरण भइसकेको छ। जब गाउँ रित्तिँदैछन् र खेतीपाती गरेर बाँच्न सकिन्न भन्ने चिन्ता बढ्दो छ, त्यही बेला रिता जस्ता महिलाले नेपालमै बसेर कृषिमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहनु भएको छ।
कसरी गरेर खान्छ फलानाले भनेर भन्नुभयो दिदीबहिनीहरूले होइन, तर गरे अहिले यहाँसम्म भगवान्ले साथ दिनुभएको छ, यहाँसम्म पुगेको छ। त्यही भएर दिदीबहिनीहरूले पनि कुनै केही गर्न चाहनुहुन्छ भने गर्नुहोस् मलाई हेरेर होइन। आफूले राम्रो ठाउँमा लगानी गरे डुबिँदैन। कतैबाट आफ्नो आफ्नो कुनै समूहबाट ऋण झिकेर चलाउनुहुन्छ, केही व्यवसाय गर्नुहुन्छ भनेदेखि राम्रो ठाउँमा लगेर लगानी गर्नुहोस्, डुबिँदैन। म जस्तै उद्यमी बन्नुहोस् भन्न चाहन्छु म दिदीबहिनीहरूलाई।
उहाँको मेहनत, लगनशीलता र सङ्घर्ष केवल उहाँको मात्र होइन, सयौं महिलाको लागि प्रेरणा बन्न सक्छ।